फागुन 21 अर्थात् बिहिबार बिहान ठिक 7 बजेदेखि सुरु हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समय नजिकिएसँगै सोमबार मध्यराति 12 बजेदेखि देशभर मौन अवधि लागू भएको छ। फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसार र घर दैलो गरेका राजनीतिक दल र उम्मेद्वारहरूले अब मतदान नसकिएसम्म चुनाव लक्षित प्रचार प्रसार गर्न पाउने छैनन्। जहाँ कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइने छैन भने सामाजिक सञ्जाल मार्फत पनि कसैको पक्ष विपक्षमा प्रचार गर्न वा भोट माग्न पाइने छैन। तर उम्मेद्वारहरूबीच स्वच्छ प्रतिस्पर्धात्मक वातावरण बनाउन लागू गरिने यो अवधिलाई राजनीतिक दल र उम्मेद्वारहरूले आर्थिक चलखेलदेखि मतदाताहरूलाई विभिन्न प्रलोभनमा पारेर मत आकर्षण गर्ने सुनौलो अवसरका रूपमा लिँदै आएका छन्। भारतीय भनाइ अनुसार कत्तलकी रात भनेर चिनिने यो अवधिमा शक्तिशाली उम्मेद्वारहरूलाई कमजोर पार्न हरदम प्रयास गरिन्छ, जहाँ कुनै निश्चित व्यक्ति वा समूहलाई फकाएर पैसा बाँड्नेदेखि उनीहरूका निजी स्वार्थ पूर्ति गर्ने बाचासहित मत परिवर्तन गर्न लगाइन्छ। जसको ज्वलन्त उदाहरण मौन अवधि सुरु भए लगत्तै मङ्गलबार केही झिल्काहरू देखिएका छन्, जहाँ यही मौकामा पैसा बाँड्न लैजाँदै गरेका काङ्ग्रेस कार्यकर्ता मुस्ताङमा 5 लाख नगदसहित पक्राउ परेका छन्।
के तपाईँहरूले आएर के भनिदिने हुन्छ।
यस्तै निर्वाचनको इपिसेन्टरका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 मा मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 6 जनाभन्दा बढी व्यक्ति पक्राउ परिसकेका छन्, जसले विगतकै प्रवृत्ति दोहोरिने सम्भावना उच्च देखिन्छ। त्यसमाथि विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यस्ता क्रियाकलाप बढ्न सक्ने आकलन गरेको निर्वाचन आयोगले निगरानी तथा सुरक्षा व्यवस्थामा कडाई गरिरहेको छ। जहाँ यो मौन अवधिको समयमा निर्वाचन आचार संहिता विपरीतका कुनै पनि गतिविधि गरेको पाइएमा शून्य सहनशीलताको नीति अपनाएर कडा कारवाही गर्ने आयोगको चेतावनी छ, जसमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी खारेजसम्म हुन सक्नेछ। यस्तै निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजी मात्र नभई 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने व्यवस्था गरिएको छ।
सो अवधिमा निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन। मतदाताहरूले आफैले आफैलाई प्रश्न गरेर कसलाई मत दिने भनेर निर्णय गर्ने प्रयोजनका लागि यो अवधि छुट्याइएको हो। सो अवधिमा प्रचार प्रसारका गतिविधि नहुन् र आर्थिक क्रियाकलापका गतिविधिहरू नहुन् भन्ने हिसाबले निर्वाचन आयोगले जिल्ला आचार संहिता अनुगमन समिति र आचार संहिता अनुगमनकर्ताहरूलाई प्रभावकारी अनुगमनका लागि निर्देशन गरिसकेको छ। सोही अनुसार जिल्ला तहमा यसको प्रभावकारी रूपमा अनुगमन हुनेछ।
मौन अवधिमा के के गर्न मिल्दैन? कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाउने, भोज भत्ते र हुल हुज्जत गर्न नपाइने, कुनै पनि प्रविधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने, मतदानमा बाधा पुर्याउन नपाइने, मतदान केन्द्रमा हुलदङ्गा वा विवाद गर्न नपाइने, मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने। मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढङ्गले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने अपेक्षा गरिए पनि राजनीतिक दल र उम्मेद्वारहरूले यही समयलाई मौका बनाएर गर्ने चलखेलले मतदाताको मनोविज्ञानमाथि नै प्रभाव पार्ने देखिन्छ। निर्वाचनको मुखमा लागू हुने मौन अवधि सिद्धान्तत मतदातालाई शान्त भएर सोच्ने समय हो, तर व्यवहारमा यो मनी अवधि बन्दै गएको तितो यथार्थ हाम्रा सामु छ। मौन अवधिलाई उम्मेद्वारहरूले षड्यन्त्र र आर्थिक प्रलोभनको तुरुपका रूपमा प्रयोग गर्नु लोकतन्त्रकै उपहास हो। जबसम्म निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई केवल चेतावनीमा सीमित नराखी उम्मेदवारी नै खारेज गर्ने जस्तो कठोर कदम चाल्दैन र मतदाता आफै भोट र नोट बीचको फरक छुट्याउन सक्दैनन्, तबसम्म यो अवधि मौन होइन, मौद्रिक चलखेलको अवधि बन्ने खतरा छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।